कागखोला र मेल्चौर।
1-4। प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 5, खोलाको 1।
जलामारे सामुदायिक वनको आयोजनामा हरेक वर्ष हुन्छ र आज दोस्रो दिनमा।
खेलाडीबाट प्राविधिक गडबड हुन पुगेको छ, जसको फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 6-1। फेरि पनि प्राप्त भएको छ नम्बर रातामाटालाई। रातामाटाको 7-1। प्रयास राम्रो थियो र सफल हुन सकेन, जसको फाइदा भएको छ रातामाटालाई। रातामाटाले बिस्तारै बिस्तारै 8 बनाएको छ भने कागखोलाको रहेको छ 1, 8-1। 9-1। रातामाटाले 9 बनाएको छ भने कागखोलाको 1मा चित्त बुझाउनु परेको छ।
रातामाटा मेल्चौर।
जलामारे सामुदायिक वनको आयोजनामा भलिबल प्रतियोगिता साथसाथै सांस्कृतिक कार्यक्रम लगायत वन सम्बन्धी लोकगीत प्रतियोगिता यो 3 दिनको कार्यक्रम रहेको छ। 3 दिनको कार्यक्रममा हामी आज दोस्रो दिनमा छौँ। हाम्रो भोलि यस प्राङ्गणमा फाइनल भलिबल, त्यसै गरी सोरठी नाच, लहरे नाच, त्यसपछि आमा समूहहरूको नृत्य प्रस्तुत रहनेछ। तपाईँहरूलाई एकदम मनोरञ्जनात्मक कार्यक्रमहरू दिनेछौँ हामी।
त्यहाँनिर होल्डमा पुगेको थियो।
फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 2-9।
नम्बरलाई भन्नु न।
मेल्चौरको आएको छ 10-2।
हामीलाई बहुत राम्रो।
छरीखोला सामुदायिक वन उपभोक्ता सङ्घलाई हामीले यथास्थितिमा खेल मैदानमा देखेका छैनौँ। कृपया कोही साथीभाइहरूले उहाँहरूलाई खबर
प्रयास राम्रो थियो तर भन्दा पनि माथि हात भएको होला, यसको फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 11-2, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 3-11। छरीखोला सामुदायिक वनका खेलाडीहरू छरीखोला सामुदायिक कोही आउनुभएको छ भने छिटोभन्दा छिटो फोन सम्पर्क गरेर खेलाडीहरूलाई यहाँ उपस्थिति हुनको लागि फोन गर्न हुन म हार्दिक अनुरोध गर्छु। यसपछि लगत्तै खेल रहनेछ। 4-11। जलामारेका डी टिमका खेलाडीहरू र छरीखोला एक एका टिमका खेलाडीहरू, यसपछि हाम्रो लगत्तै खेल रहनेछ। कोही कतै सम्पर्क हुनुहुन्छ भने तुरन्त आउनको लागि फोन गर्न हुन म हार्दिक अनुरोध गर्छु। प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ रातामाटालाई। रातामाटाले बनाएको छ 12, 12-4। फाइदा फेरि पनि भएको छ रातामाटालाई। मेल्चौरलाई। मेल्चौरको रहेको छ 13, 4।
राम्रो त्यहाँनिर।
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 5-13।
यो दोस्रो सेट हो।
5-13 छ नम्बर त यार।
सबले आकाशतिर हेर।
नमस्ते। अघि जित्या उसले काखोलाले फाइनल जाला जस्तो त।
सर्ट
अन्त त्यो पनि हो।
फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 6-13। बिस्तारै बिस्तारै काखोला पनि अगाडि बढिरहेको छ। 6-13।
बल किन लागेन अगाडि?
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 7-13।
राम्रो छ है, राम्रो छ।
आफूबाट नम्बर नदिउ न।
अरे ओमकार जाने नि फोटो खिच्न।
सर्भिस बाहिरिएको छ, जसको फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 14-7। आधा
मैले त नाम लेखाएको छैन यार। मैले 9 बजे बसी, के अरे 9:30 बजे बसी उ गरिदिएँ, रिसिभ गरिदिएँ, लगाइगयो फेरि नम्बर आइगयो।
राम्रो थियो दिपकबाट होइन।
8-14।
चेन्जमा चेन्ज हान्नु पऱ्यो।
अङ्कको कुरा गर्दाखेरि 8-14 छ।
काखोलाको 8, मेल्चौरको 14, 8-14।
यो दर्शकहरू यता बस्नु भएको छ है, कता हुन्छ भन्ने कुरा हो, यता यता यतातिर बस्नु भएको छ। तर अब म यहाँ फाइनलमा हुनेछ भोलि, राम्रो भए।
मेरो
म पनि पुरानो खेलाडी हो।
15-8।
त्यो सेन्ट्रल लाइनमा हाल्ने
मेल्चौरको 15, काखोलाको 8, 15-8। 16-8।
अङ्कल
मेल्चौरले 16 बनाएको छ भने काखोलाको 8 रहेको छ।
हुन्छ बल गाडी
अघिल्लो सेट काखोलाले जितेको छ। अब दोस्रो सेटमा अहिलेसम्म मेल्चौर अगाडि छ है, दोब्बर अङ्कले।
किन हान्नु नि
त्यहाँनिर टच आउट थियो, आउट भए पनि टच भइसकेको थियो र अङ्क काखोलालाई।
9-16। काखोलाको रहेको छ 9, मेल्चौरको 16, 9-16।
सरी, डबल टच हुन पुगेको थियो मेल्चौरबाट र अङ्क काखोलालाई।
10-16।
रिसिभ हुन सकेन।
11-16।
अङ्क 11-16।
रिसिभ हाल्न तिन बल बिग्रियो, रिसिभमा जाने ल ल ल।
राम्रो त्यहाँनिर
12-16। जम्मा 4 अङ्कले अगाडि छ।
12-16 छ। हेरौँ यहाँनिर कमब्याक हुन सक्ला त
12-16।
सर्भिसै उठाउँदैन उसले, फेरि मुर्गा हेरिरहन्छ एकछिन एउटा।
काखोला।
अब थर्ड लाइन खेल न हौ,
13-16।
अङ्क 13-16, यो अन्तर घटाइसक्यो है,
काखोलाले पनि मेल्चौरलाई पछ्याइरहेको छ। 13सम्म ल्याउन सफल भएको छ। 13 र 16।
जसले हान्यो उसले जाने है।
जान सकेन।
14-16। जम्मा 2 अङ्कले मात्र अगाडि छ।
ज्ञान थर्ड लाइन हान्नु त,
14-16।
हान्यो त हान्यो नि बल पनि हान्यो। मैले बिचरा
नेटमा थियो यो प्रहार,
17-14।
अङ्क नजिकै।
ए हान हान। हो फाल फाल फेरि पोलमा। खेल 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 फेरि तान। हेमलालाई त्यत्रो मन्त्र
15-17। काखोलाको 15, मेल्चौरको 17, 15-17, दुई अङ्कले मात्र अगाडि छ।
15-17 अङ्क।
दिए त
राम्रो प्रहार।
हान्न।
आहा,
अनलाइन खेला क्या केटाहरू यार।
ओहो दामी।
प्राविधिक गडबड हुन पुगेको छ काखोलाको खेलाडी मित्रको, अनि त्यसरी फाइदा भएको छ मेल्चौरलाई।
नेट टच नपुग्यो खेलाडीको,
मेल्चौरको रहेको छ 18-15।
नेट टच नपुग्यो त्यहाँनिर।
नेटमा कनेक्ट पुटिङ भएको छ, जसको फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 19-15, 16-19।
नमिलेपछि सट्टै
16.19।
काखोलाको रहेको छ 16, मेल्चौरको 19।
यस पछाडिको खेल छरीखोला सामुदायिक वन उपभोक्ता समूह खुकुरीपुर, त्यसै गरी जलामारे सामुदायिक वन उपभोक्ता समूहको बी समूहको हुने भएकोले
17-19,
छरीखोलाको खेलाडी यहाँ देखेका छैनौँ, कृपया कहाँ हुनुहुन्छ कसैले सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दछु। हामीसँग समय एकदम छोटो छ।
17-19, 18-19। बिस्तारै बिस्तारै पछाइरहेको छ काखोलाले मेल्चौरलाई।
लगभग नजिक छ है, लगभग नजिक छ 18-19।
18-19।
कुनामा खेल न यार। अनलाइन हान।
ओहो यो थियो, यो के थियो?
प्रेस राम्रो थियो तर सफल फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 20-18,
बिचको हेर है। नाइस खेल खेल। ले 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 हो फाल्न। रेज कहाँ छ हौ?
19-20। बिस्तारै बिस्तारै मेल्चौरलाई काखोलाले पछाइ पछाइरहेको छ, त्यसकारण 19-20 रहेको छ स्कोर। 20-20 नेपालीमा बराबर,
20-20 बराबर छ। अब भने केही कागखोलाको पक्षमा आउन सक्ने अनुमान छ है।
20-20 बराबर। अब के हुन्छ हेरौँ, 21 कसको हुन्छ? के गर्ने र मेल्चौरको रहेको छ 21 भने काखोलाको 20, 21-20।
तिनीहरूले परेर के दुई लाइनको व्यवस्था गर्छन् तिनीहरू केटाहरू।
बिस्तारै बिस्तारै दर्शकहरूको बाक्लो भिड भइरहेको छ, दर्शकहरू आउने क्रम जारी छ।
छरीखोला सामुदायिक वन उपभोक्ता समूहको सुनिल गुरुङलाई हामीले यहाँ देखेका छौँ।
प्रयास राम्रो।
कृपया आफ्नो समूहलाई जतिसक्दो चाँडो बोलाइदिनुहोला। यस पछाडिको खेल छरीखोला सामुदायिक वन उपभोक्ता समूह
22-20,
र जलामारे दुईको हुनेछ।
हारी पछि खेल्न लाउनु त अन्त पछि हान है।
22-20। केही प्राविधिक गडबड हुन पुगेको थियो, जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 21 भने रातामाटाको 22, 21-22। अब हेरौँ जसको फाइदा भएको छ काखोलालाई। काखोलाको रहेको छ 22 भने सायद मेल्चौरको पनि 22 नै होला। 22-22।
अहिले त पछि हान्नु त ज्ञान पछि।
अब हेरौँ कसको हुन्छ 23। राम्रो खाली ठाउँ, रहेको छ कागखोलालाई। कागखोलाको रहेको छ 23 भने मेल्चौरको रहेको छ 22, 23, 22। फेरि पनि नम्बर प्राप्त भएको छ कागखोलालाई। कागखोलाको रहेको 24 भने मेल्चौरको 22, 24, 22। फाइदा बल्ल फाइदा भएको छ मेल्चौरलाई। मेल्चौरको रहेको छ 23 भने कागखोलाको रहेको छ 23, 24। मेल्चौरको लागि सेकेन्ड लास्ट भने कागखोलाको लागि लास्ट 24।
गाडी कुनो बस्छ क्या
कागखोला लास्टमा सर्नमा छ है। अब
केही बराबरी खेल बनाउन पुगेको छ कागखोलाका खेलाडीमा। 24, 24 बराबर,
24 बराबर है।
24, 24 बराबर। दर्शकहरू एकदमै
दामी दामी दामी। ल
फेरि नम्बर प्राप्त भएको छ कागखोलालाई। कागखोलाको रहेको छ 25 भने
ज्यानले घाँटीमा बल्ल घाँटी।
25 भएको छ भने मेल्चौरको रहेको छ 24, 25, 24।
बेस्टअपमा गयो है, बेस्टअपमा गयो, बेस्टअपमा। ल 25-24, 25-24।
25, 26, 26, 24। गेम अफ भएको छ। दोस्रो सेट पनि कागखोलाले जित्न सफल भएको छ मेल्चौरलाई।
यो सेटसँगै यो म्याच हात पारेको छ कागखोला।
त्यसै गरी आजका रेफ्रीज्यूहरू, त्यसरी लाइन्सम्यानहरू र त्यसरी खेलाडी भाइ बहिनीहरूलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हामी लगतै जलामारे डी टिम र छरीखोला सामुदायिक वन कुकुरेखरका बिचमा घमसाघुम्सी खेल रहनेछ। त्यसकारण तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्छु। समय एकदमै महत्त्वपूर्ण छ। आज समयले मौसमले पनि अलिकति अहिले अलिकति साथ दिएको छ।
कमेन्ट्रीमा देख्छौँ उपेन्द्र बुढाथोकी अङ्कल हुनुहुन्छ है।
बिहान हामीलाई पानी पनि परेको छ, पानीको साइड राम्रो पनि हुन्छ भन्छन्। त्यसकारण अब कति पनि ढिला नगरिकन दुवै खेलाडीहरू यो खेल मैदानमा आइदिनको लागि म हार्दिक अनुरोध छ। समय एकदमै एक मिनटको पनि महत्त्व रहनेछ। हाम्रा धेरै खेलहरू आज छात्र भलिबल, त्यसै गरी पुरुष भलिबल पनि धेरै बाँकी छ। त्यसकारण खेलाडी मित्रहरू तयारी भएर आइदिनु हुन म हार्दिक अनुरोध।